नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार।
सिक्किममा कोरोना भाइरस संक्रमितको संख्या पुग्यो 60। अगस्तको पहिलो सातादेखि स्कुलहरू खोलिने। एसडीएफका प्रवक्ता जेबी दर्नालमाथि हमला। सिक्किमले Independent Administrative Command and Control सेन्टरको सुविधा चाँडै पाउने। मदिराको दाम बढ्यो, बियरमा 10 र हार्ड ड्रिङ्कमा 5% वृद्धि। भारी मात्रामा ड्रग्ससहित एक पक्राउ। अनि इच वान हेल्प वानले गरिबको घर बनाइदिने।
अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टाभित्र सिक्किममा कोरोना भाइरस संक्रमणको मामिला 10बाट बढेर 60 पुगेको छ। स्वास्थ्य विभागले ताजा बुलेटिन जारी गरेर यसको जानकारी गराएको छ। स्वास्थ्य विभागका महानिदेशक पीटी भोटियाले एउटा विशेष बुलेटिनमा जनाएअनुसार यहाँको एसटीएनएम अस्पतालको भाइरल टेस्टिङ ल्याबमा कुल 412वटा नमुनाको आरटीपीसीआर जाँच गरिएको थियो। बिहिबार 14वटा पोजिटिभ मामिला आएको थियो भने 60वटा नमुनाको रिपोर्ट शङ्काको घेरामा थिए। ती 60वटा नमुनाहरूको आज बिहान पुनः जाँच गरिएपछि त्यसबाट 36वटा नमुनाको रिपोर्ट पोजिटिभ आएको छ। यो सँगै अब कोरोना संक्रमितको कुल मामिला 60 पुगेको छ। भोटियाले बताएअनुसार यी सबै संक्रमितहरूको सम्पर्कमा रहेकाहरूलाई खोज्ने अभियान सुरु भइसकेको छ। सिक्किमका शैक्षिक संस्थानहरू आउँदो अगस्त महिनाको पहिलो सातादेखि खोलिने भएको छ। राज्यका मुख्यमन्त्री पीएस गोलेको अध्यक्षतामा आज बसेको स्टेट टास्क फोर्सको बैठकमा यस्तो निर्णय लिएको छ। यसअघि सबै शैक्षिक संस्थानहरू 1 जुलाईदेखि सुरु हुने भनिएको थियो। तर कोरोना भाइरसको संक्रमणमा अचानक आएको वृद्धिका कारण सबै सुरक्षाका उपायहरू अपनाउन समय लाग्ने भएकाले एक महिना पर सारिएको हो। अगस्तमा खोलिने शैक्षिक संस्थानहरूमा सबै स्कुलहरू, कलेज र विश्वविद्यालय लगायत टिचर एजुकेसन इन्स्टिट्युट्स र निजी शैक्षिक संस्थानहरू रहेका छन्। यसैबीच सीबीएसईको केही विषयहरूको परीक्षा भने जुलाईमा हुने भएको छ। शिक्षा विभागको प्राथमिक शिक्षा एवं समग्र शिक्षाका निर्देशक भीम ठटालद्वारा आज जारी गरिएको सरकारी विज्ञप्तिमा उल्लेख गरेअनुसार सीबीएसईले सबै सिनियर सेकेन्डरी स्कुललाई परीक्षा केन्द्र घोषणा गरेको छ। सिक्किममा परीक्षा दिन लागिरहेका सीमापारीका विद्यार्थीहरूले परीक्षा केन्द्र परिवर्तन गर्न सक्ने विकल्प सिक्किम सरकारले दिएको छ। उनीहरूले यसबारे निवेदन गरेको खण्डमा दार्जिलिङ र कालेबुङ या उनीहरू जहाँ छन् त्यहाँका परीक्षा केन्द्रहरूमा परीक्षा दिन सक्ने व्यवस्था गरिनेछ। जसले सिक्किम आउने निवेदन गरेका छन्, उनीहरूले क्वारेन्टिन बसेपछि परीक्षा दिन सक्नेछन्। सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका प्रवक्ता जेबी दर्नालमाथि आज राजधानी गान्तोकको इन्दिरा बाइपासमा प्राणघातक हमला भएको छ। प्राप्त जानकारी अनुसार उनी दुईजना युवकको आक्रमणमा रगतपक्ष बनेका थिए। घटना आज दिउँसो ठिक 2:55मा मानिसहरूको आवत जावत भइरहेकै बेला घटेको हो। एसडीएफ पार्टीले यस हमलामाथि घोर भर्त्सना जनाएको छ। प्रवक्ता दर्नालले सत्तारूढ एसकेएम पार्टीको सरकार र मुख्यमन्त्रीका कमी कमजोरीहरूलाई जनताको पक्षमा उजागर गरिरहेको बताउँदै एसडीएफले उनीमाथि आक्रमण हुनु अभिव्यक्तिको स्वतन्त्रता र प्रजातन्त्रमाथि आक्रमण हो भनेको छ। उनको साहसपूर्ण आवाजलाई दबाउन यस प्रकारको निन्दनीय काम भएको ठहर गर्दै पार्टीले प्रशासनद्वारा चाँडोभन्दा चाँडो यसको छानबिन गरेर अपराधीलाई उचित कानुनी कार्यवाही गर्न माग गरेको छ। सम्पूर्ण उत्तरपूर्वी राज्यहरूमा ई-अफिस कार्यान्वयन गर्न आज भारत सरकारका केन्द्रीय राज्यमन्त्री डाक्टर जितेन्द्र सिंहको अध्यक्षतामा एक महत्त्वपूर्ण कार्यशाला सम्पन्न भयो। वेबिनार मार्फत सम्पन्न यस कार्यशालामा उत्तर पूर्वी राज्यका मुख्यमन्त्रीहरू, सूचना प्रौद्योगिकी मन्त्री, राज्य सरकारका वरिष्ठ मन्त्री तथा अन्यले सहभागिता जनाएका थिए। कार्यशालामा सिक्किमको प्रतिनिधित्व गर्दै मुख्यमन्त्री पीएस गोलेले भाग लिएका थिए। कार्यशालामा विभिन्न राज्यहरूमा ई-अफिस प्रणाली लागू गर्ने विषयमा चर्चा गर्दै भारत सरकारको ध्वजवाहक कार्यक्रमहरू लागू गर्ने विषयमाथि जोड दिइएको थियो। मुख्यमन्त्री गोलेले सूचना प्रौद्योगिकी क्षेत्रमा सिक्किमले भोगिरहेका समस्याहरूबारे अवगत गराएका थिए। उनले राज्यमा आइटी सेक्टरमा गर्न सकिने सुधारबारे तयार कार्यक्रम पनि केन्द्रीय मन्त्री समक्ष राखे। मुख्यमन्त्रीले गाउँ अनि राज्यका प्रत्येक ग्राम पञ्चायत युनिटसम्म असल इन्टरनेट सेवाका साथ भिडियो कन्फरेन्सिङ सिस्टम पुर्याउने, डाटा सेन्टर, ई-अफिस सम्बन्धी राज्यका अधिकारीहरूलाई तालिम, राज्य सरकारका प्रत्येक विभागमा ई-गभर्नेन्स पहल सुरु गर्ने तथा आइटी पार्क निर्माण जस्ता पहलहरूबारे बताए। सिक्किम राज्यले चाँडै Independent Administrative Command and Control सेन्टरको सुविधा प्राप्त गर्ने बताउँदै केन्द्रीय मन्त्री सिंहले डोनर सचिवलाई यसको निर्देश पनि दिए।
कोरोना भाइरसको बढ्दो संक्रमणले प्रभावित बनेको राज्यको अर्थव्यवस्थामा केही सुधार ल्याउन राज्य सरकारले आगामी 17 जुनदेखि मदिराको उत्पाद मूल्यमा वृद्धि गरिरहेको छ। सरकारले हार्ड ड्रिङ्कमा प्रति केस 5% र बियरमा 10%को मूल्य वृद्धि गरेको छ। यो पश्चिम बङ्गालको मदिरा उत्पाद मूल्यभन्दा 30% कम रहेको छ। आबकारी विभागका आयुक्त तथा सचिव छिरिङ नामगेल भोटियाले आज समिट टाइम्ससँग कुराकानी गर्दै देशव्यापी लकडाउनका कारण उत्पाद मूल्यमा भएको राजस्व घाटालाई बेहोर्न राज्य सरकारद्वारा 5देखि 10 प्रतिशतको औसतमा उत्पाद मूल्य वृद्धि गरेको बताएका छन्। उनले बताएअनुसार 2 महिनाको लकडाउनमा सिक्किमलाई मदिरा उत्पादमा 17 करोड रुपियाँ नोक्सान भएको छ। सरकारले 2017 पछि पहिलोपल्ट यसरी मदिराको मूल्यमा वृद्धि गरेको छ। पछिल्लो वित्तीय वर्ष 2019-20मा सिक्किम सरकारले 204 करोड रुपियाँ राजस्व आर्जन गरेको थियो भने नयाँ मूल्य वृद्धिले उक्त नोक्सानी भरपाई हुन सक्ने आशा गरिएको भोटियाले बताएका छन्। सदर पुलिसले आज भारी मात्रामा प्रतिबन्धित नशालु पदार्थसहित एक 38 वर्षीय व्यक्तिलाई पक्राउ गरेको छ। प्राप्त जानकारी अनुसार आज सदर थाना गान्तोकका एसएचओ विजेन्द्र थापा र एडिसी पूर्व जामयाङसी नामगेलको अगुवाईमा एउटा टोलीले ड्रग्स तस्करीमाथि एउटा ठूलो सफलता हासिल गरेको छ। पूर्व सिक्किमको रेबाट गुड्डु गुप्ता नामक व्यक्तिलाई पुलिसले पक्राउ गरेको छ। पुलिसले आरोपीबाट 1041 बोतल कफ सिरप, 2000वटा स्पास्मो प्रोक्सिभन र एन्टेन जफ्त गरेको छ। आरोपी तादुङ निवासी रहेको बताइएको छ। एउटा गोप्य सूचनाको आधारमा पुलिसले जाल बिछ्याएर आरोपीको ट्रक SK 01 D 1538बाट उक्त नशालु पदार्थ जफ्त गरेको थियो। आरोपीले रासन र पशुको चारो बीचमा लुकाएर यति बढी सङ्ख्यामा नशालु पदार्थ ल्याएको थियो। थाहा लागे अनुसार 3 महिना अघि मात्र उक्त आरोपी अवैध रूपमा पोल्ट्री तस्करी गरेको आरोपमा पनि पक्राउ परेको थियो। हालै गठित गैर राजनीतिक संस्था इच वान हेल्प वानले समाजका निम्न वर्गका मानिसहरूको हितमा कल्याणकारी काम गर्दै आइरहेको छ। संस्थाले मानेबुङ देन्ताम समष्टिको वार्ड नम्बर 2 का एक परिवारलाई 1 लाखको लागतमा घर निर्माण गरिदिने भएको छ। स्थानीय सञ्चमान लिम्बूको पानी चुहुने घरको काँचुली फेरिदिने बाचासहित काम पनि सुरु गरेको छ। यसै संस्थाका सदस्य लातेन शेर्पाले बताए अनुसार संस्थाले एक महिनाभित्रमा घर निर्माण गरेर लिम्बू परिवारलाई जिम्मा लाउने भएको छ। संस्थाको यस प्रकारको पहलको क्षेत्र प्रभारी पूर्णाहाङ सुब्बाले पनि सराहना गरेका छन्। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् समिट टाइम्स।